सिंहदरबार सेरोफेरो त्यसै पनि सवारी जाम हुने स्थल। भिभिआइपीको सवारीका बेला हुने विशेष सुरक्षा प्रबन्धले सर्वसाधारणलाई सास्ती हुन्छ। शुक्रबार पनि राष्ट्रप्रमुखको सवारीले सर्वसाधारणको आवागमन अवरुद्ध बन्यो। अघिल्लो वर्षहरूझैं यो पुस 27मा पनि सिंहदरबारको पश्चिम गेट अघि उभिएको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने कार्यक्रम राखिएको थियो र राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख आकर्षण हुनुहुन्थ्यो। गणतन्त्र स्थापनाको धेरै वर्षसम्म यो शालिगको सामुन्ने राष्ट्र प्रमुखको उपस्थिति हुन सकेन। त्यसैले पनि राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट भएको माल्यार्पणले धेरैको ध्यान तानेको थियो। पहिलो राष्ट्रपति रामवरण यादव आफ्नो कार्यकालभर यहाँ आउनु भएन, तर दोस्रो राष्ट्रपति भण्डारीले गत वर्षदेखि यहाँ राजकीय शैलीमा माल्यार्पण गर्न थाल्नु भएको छ। यसअघि पूर्व राजाहरूले माल्यार्पण गर्ने प्रचलन थियो। मन्त्री, प्राज्ञ अनि राजावादी नेताहरू लाइनमा उभाएर राष्ट्रपति भण्डारीले पृथ्वीनारायण शाहको सम्झना गर्नुभयो। पौष 27 गतेलाई सार्वजनिक बिदा र राष्ट्रिय उत्सव मनाउन छोडेको गणतन्त्र नेपालका राष्ट्रप्रमुखको यस्तो कदमलाई धेरैले आपत्ति जनाएका छन् भने कतिपयले खुसी व्यक्त गरेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, सिंहदरबार, काठमाडौँ।